Hello guys, welcome to my new vlog. So आज चाहिँ म कलेज हिँडेको होइन, यहीँ 10 बजी, यहीँ 6 बजिसक्यो। अब कहिले कलेज पुग्ने हो? मेरो कलेज चाहिँ 6 बजीबाट लाग्छ। अनि म चाहिँ ठ्याक्कै यहीँ 6 बज्यो भने 6 बजिसक्यो अहिले। सो म एक्लै गइरहेको छु, मेरो कलेजको मान्छे कोही देखिरहेको छैन, म एक्लै छु अहिले। यहाँ भर्खर हिँडेको, कति टाइममा कलेज पुग्ने अब थाहा छैन होइन। सो आज मैले फेरि पानी खान नि बिर्सेँ, भरे फेरि ग्यास्ट्रिकले पोल्यो भने गयो, पेट पोल्यो भने गयो, फेरि म गएँ घरै आउनुपर्छ, घरिघरि टोइलेट जानुपर्छ त्यसको लागि। अनि ऊ त अगाडि मान्छे गइरहेछ, को हो तर देखिँदैन मजाले। अगाडि मान्छे गइरहेछ, स्टुडेन्ट हो कि मर्निङ वाक गर्न हिँड्नुभएको मान्छे हो होइन, थाहा भएन, तर पनि गइरहेछ। मर्निङ कलेज जानुको फाइदा भनेको गाइस तपाईँहरूलाई के हो थाहा छ? बिहान बिहानै उठ्यो होइन, अरू कलेजको नि केटी हेर्नु पायो, त्यही हो क्या। अरू कलेजको केटी हेर्नु पायो, आफू पनि यसो हेऱ्यो, उनीहरूले पनि हामीलाई हेर्छ कहिलेकाहीँ यसो फर्केर, त्यही हो। यस्तो बिहान बिहानै कलेज जानु त अब्बर हुन्छ यार, अल्छी लाग्छ, उठ्नु सकि नसकी उठ्नुपर्ने छ होइन, कलेज जानुपर्ने, उठ्नु सकिँदैन पनि। हाल म त एक हप्तापछि यति बजी उठेको र सायद हिजो र आज त म उठेर हिँडेको छु, नत्र अरू बेला म त कति 6:30 बजी 6 बजी जाने मान्छे हो म त। पुरै 6 बजी 6:30 बजी घरबाट हिँड्ने, डेली डेली हिँड्ने। अनि स्कुल पुग्दाखेरि ठ्याक्कै 7 बजी 7:30 बजी हुने, त्यतिखेर बस्ने हो म त, अरू के होइन। अरूहरूलाई चाहिँ अरू अगाडि नै दुईवटा सब्जेक्ट पढिसक्छ, तर मैले चाहिँ कतिवटा 6वटा हुन्छ सबै सब्जेक्टमा, दुईवटा काटेर 4वटा पढ्छु, अरू चाहिँ नपढ्ने म, अरू चाहिँ म पढ्दिनँ, दुईवटा चाहिँ पढ्छु म, 4वटा चाहिँ पढ्छु, दुईवटा कम्पलसरी इङ्ग्लिस र कम्पलसरी नेपालीलाई म छुट्याइरहेको छु सधैँ, किनकि अब उठ्नै सकिँदैन, अब कसरी जानु त हौ। अब पढायो भने निन्द्रालाई धेरै माया लाग्छ होइन, अब हुन त हो, अब निन्द्रालाई त्यागेर पढ्नु राम्रो हो होइन, अब पछि भविष्यको लागि राम्रो हुन्छ होइन, तर सकिँदैन नि कि। अब रातिको बेलुकाको सुताइ हुन्छ ठ्याक्कै 10 बजी हुन्छ क्या, 10 11 12, 10 11 12 त्यति सुताइ हुन्छ। अनि त्यतिखेर सुताएपछि 10 11 12 बजी 1 2 3 4 5, 5 बजी उठ्नु, 5 घन्टा मात्रै सुतेर त सकिँदैन, त्यसको लागि सुत्नै पऱ्यो डेन्जर 6-7 घन्टा। र अब मान्छे म त सुत्यो भने होइन 10-12 घन्टा नि सुत्ने मान्छे हो क्या, मलाई यस्तो यस्तो सुत्ने होइन, म मेरो त यस्तो सुताइ छ होइन, 10-12 घन्टा नि सुत्ने के। तर अब के लाग्छ भने अब म पनि पढ्नु पऱ्यो सोचेर अब चाहिँ छिटो छिटो उठेर जाने प्रयास गरिरहेको छु। अब उठ्न त उठिहालिन्छ होइन, अलार्म बज्छ, अलार्म लगाइन्छ 5 बजीको, ठ्याक्कै अलार्म लगाए बित्तिकै उठ्न सकिँदैन, उठ्ने बित्तिकै फोन हेर्नुपर्छ क्या, फोन हेरेर मात्र उठ्ने, फोन 5 मिनट हेर्ने उठ्ने, टोइलेट जाने, आधी घन्टा बस्ने आउने, सरसफाइ गर्दा ठ्याक्कै 6 बजिहाल्छ। त्यसको लागि त ठ्याक्कै 4 बजी उठ्नु सकिँदैन, अनिदो पनि भइन्छ, गाह्रो छ यार कलेज जिन्दगी मर्निङमा। त्यो दिउँसोकै कलेजको त्योहरू चाहिँ ठिक जस्तो लाग्छ क्या मलाई, किनकि अब त्यहाँ बिहान धेरै उठ्नु पनि परेन, अनि त्यहीँ ठ्याक्कै 11 बजीबाट लाग्ने हुन्छ, अनि राति जति बजी सुते पनि 10 बजी उठेर गए पनि ठिकै हो होइन, 12 बजी उठेर गए पनि ठिकै हो, किनकि अब त्यहाँ त अब कलेजमा त ऊ हुँदैन, यता धरानको महेन्द्र कलेजमा त्यस्तो यति बजी आयो यति बजी जाने त्यस्तो केही हुँदैन, मन लाग्यो जति बजी उठ्यो गयो, मन लाग्यो गएन, त्यो त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ फेरि मसँग यहाँबाट जाने साथी पनि कोही छैन क्या, केटा साथी कोही छैन, म एक्लै छु। अब जान्छन् केटीहरू कोही कोही होइन, तर म त्यस्तो कन्ट्याक्टमा राखेको छुइनँ अहिलेसम्म, कोही जाँदैन। यहाँ त बहिनी थियो, बहिनी पनि अहिले जान्छ जाँदैन थाहा भएन, हिजो चाहिँ देखिरहेको थिएँ, जान्छ कि जाँदैन त थाहा भएन। म एक्लै हुन्छु यसो यता धरान 11बाट को को जानुहुन्छ मलाई कन्ट्याक्ट गर्नु होला, म एक्लै हुन्छ सधैँ। म यस्तो ढिलो उठेर आउने मान्छेहरू चाहिँ है, अब सबेर उठ्ने भने चाहिँ म चाहिँ सक्दिनँ है, फेरि सबेर उठ्ने बित्तिकै म त वाक्कै लाग्छ, कहिलेकाहीँ उठेर जाउँ न, नत्र छैन, म त सबेर उठ्ने नसक्ने नै भएर क्या।
हामी चाहिँ यता खाजा आएको थियौँ होइन, अनि फर्केको अहिले चाहिँ केटाहरूसँग चट्ट। खै मास्क, यसले चाहिँ मास्क भर्खर फुकालेछ। हाम्रो चाहिँ यहाँ भर्खर त्यहाँ हाम्रो प्लेट खाली थियो होला, हामी यसो खाजा खान आइदिएको होइन। तर म चाहिँ केही खाँदिनँ, केटाहरू सबै खान्छ, म चाहिँ केही खाँदिनँ होइन।
साथी, म चाहिँ के खान्छु?
यसो यो दुईजना चाहिँ हामी चाहिँ केही खाँदिनँ, यिनीहरू चाहिँ खान्छ। अनि भन्नु पर्दाखेरि के भन्नु, त्यस्तै छ होइन। वाउ देख्यो यार मलाई केही छैन जिम पनि होइन। यो भनेको वर्कआउट गरिराख्नु भएको छ। तेरे दिल की से म तपाईँहरूलाई मेरो कलेज टुर ल्याइदिन्छु गाइज, हेर्नु होला। तेरे दिल की शहर में मैं हो गया हो गया तेरे सपनों की बारिश। मलाई त्यो एउटा केटीलाई फर्की फर्की हेरेँ यहाँ साथीभाइ, मैले त्यो एउटा केटीलाई फर्की फर्की हेरेँ यहाँ।
त्यो चाहिँ हो, इन्जिनियरको नि काम छैन नि दाइ, इन्जिनियरको नि काम छैन अब। फाल्ला
ओए हान्छ तँलाई साथी।
हो।
यसको त्यो दाइहरू
त्यो दाइ सुन न, त्यो सानो दाइ थियो क्या, केटाहरूले चाकमा चक्कुले हानेको क्या, सिजरले हानेको क्या पहिला।
अहिले ए हाम्रो
उ त्यो दाइ
क्याम्पसको गेट देख्न सक्नुहुन्छ। पुरै हामी पुरै प्रवेश गरिरहेको छौँ हाम्रो कलेज।
किन न्युमा
हामी यहाँ त्रिभुवन विश्वविद्यालय होइन, महेन्द्र कलेज।
चाक्केमा क्या किन्ने गरेर आएको।
कति राम्रो राम्रो केटीहरू।
बिचमै
खोइ कस्तो माना सुनेको गाउँकै हो क्या।
कसरी कसरी चाकमा हान्छ हौ? आम्मा ओ हेर न, छिर्ने बित्तिकै केटीहरू मात्रै देखिन्छ त केटाहरू त।
बल्की दिवस छ त।
अबे आम्बो, हामी चाहिँ पुरै कलेज टुरै गएको यस्तो छ। हेर्नु होला हाम्रो कलेज, हामी यस्तै छौँ। फेरि मलाई त केटी मात्रै जिस्काउनु मन लाग्छ जाने बित्तिकै।
ल साथीकोमा 100 लाइक आयो भने साथीले एउटा केटी स्पटमै प्रपोज हानिदिन्छ।
ए जुक्ति, मलाई त केटी देख्नु चाहिँ जिस्काउनु मात्र मन लाग्छ कि होइन। जुक्ति क्लास नलिएको अनि नलिएको? ओइ क्लास हिँड्दै एकछिन केटी जिस्काउनु जानुपर्छ हामी, पुरै पुरै केटी जिस्काउनु हामी कलेजभरि गएर होइन।
सेकेन्ड इयरको लागि,
सेकेन्ड इयरको
सेकेन्ड इयर चल्दैन।
किन सेकेन्ड इयर, फर्स्ट इयर नै चल्दैन। ए बोल हान्देऊ न, सर्ट हान्न, सर्ट हान्न। पुरै हामी यस्तो केटी जिस्काउनु हिँडेको अहिले चाहिँ हामी पुरै केटी जिस्काउँदै हिँड्ने हामी। ओइ कुन पिरियड हो अहिले? कुन पिरियड हो?
राम्री म्यामको त होइन।
तै होइन होइन
जाउँ न त्यसो पढ्ने।
ए नजाउँ न, के छ
होइन होइन, राम्री म्यामको होइन, यो यतै हो क्या। हामी चाहिँ यता हाम्रो क्लास चाहिँ उता हो, हामी चाहिँ डुलिरहेको छौँ पुरै हावातालमा। मान्छे कहाँ डुल्दैछ केही थाहा छैन। कुन पिरियड हो? ओ हेरौँ न, हिँड्न। ओ हिँड न केटा माथि।
कहाँ माथि?
कहाँ उता हिँड न, अब ग्राउन्ड के गर्छौ त? छिर्ने क्लासभित्र, भित्र बुढोकोमा,
जाउँ न।
त्यो टक्कै बुढोकोमा। पिडिएफमा हाम्रो त होइन, हाम्रो पपुलेसन हो, पढेर पनि कामै छैन। पिडिएम हो नि त हाम्रो, ए हाम्रो पपुलेसन हो नि त। होइन म्याम, त्यस्तो होइन म्याम, मतलब हाम्रो पपुलेसन हो अनि पिडिपिएम हो नि त एजुकेसन हो। त्यही भएर हामी पढेर नि केही छैन नि त, त्यसको ढङ्ग लाग्ने होइन। अब इक्जाममा त्यो आउने होइन, हाम्रो पपुलेसन हो, पपुलेसन म्याम हुनु न, त्यही भएर चाहिँ हो क्या। त्यस्तो भनेको उनीहरू चाहिँ पिडिएफ हो नि त। त्यसो नसोच्नु होला म्याम, होइन।
भ्लगमा आएको
हाम्रो म्यामलाई पनि भ्लगमा हानिदिएको। हेर न केटीहरू कस्तो राम्रो राम्रो आएर छ साथीहरू होइन। कस्तो फेरि देख्यो भने मलाई मार्छ नि फेरि। अस्ति एउटा केटीलाई मैले के भयो, अस्ति मैले एउटा केटीलाई क्यामेरामा हालिदिएको थिएँ, बिच्केर त कस्तो भइदिरहेको क्या, पुरै फर्काइदिइरहेको क्या बिच्केर। ए मेरो आमा, उयो फर्स्ट इयरको केटीहरू नि यति राम्रो राम्रो छ हौ। अब यता हौ, यता कहाँ हौ? ए हो, तिमी टोइलेट गर न, म भ्लग बनाइदिन्छु, हिँड न। म तिमी टोइलेट गर, म भ्लग बनाइदिन्छु नि त।
टोइलेट होइन, मुत्छु, मुत्दै पनि भ्लग बनाउँछु कि।
बनाइदियो भने त भरे क्रममा हालिदिन्छु नि त। कलेजको ग्राउन्ड यस्तो छ, मजाले हेर्न सक्नुहुन्छ। आम्बो आम्बो, को त्यो? यहाँ आइज, यहाँ आइज। त के हो त्यस्तो? के हो, के हो, के हो?
भाइ के हो भाइ, के हो भाइ?
तिमी चाहिँ के हो?
आयो
अबर हुँदैछ। कस्तो चल्दैछ कलेज?
उसलाई यस्तै छ हेर आयो भाइले हाल्यो भने भाइ।
ठिक छ, ठिक छ, दामी छ, दामी छ। म त हालिदिन्छु भाइ, म त हालिदिन्छु। भरे सुभाष पनि एम्पो कस्तो तरिकाले सुभाष आएको छ भिडियोमा। यसरी भयो त खै, यसरी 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 समातेर गाइज, यसरी समातेर, यसरी हात समातेर होइन, यसरी सुभाष पनि ए चिक्सो।
ओए ओए तिमीहरू लास्ट डल्ले भएछौ नि तर।
होइन साथीहरू।
गुनासो छ, गुनासो मलाई छ, त्यो डल्ले भएको मलाई गुनासो छ, तर त्यही माथि गुनासो माथि गुनासो नथप न, अति हुन्छ मलाई त यार। कसम गुनासो त यार, म अब्बर डल्ले छु यार। तिमी जति हाइट भइदिएको म सेन्टर बस्थेँ यार।
तिम्रो एज कति पुग्यो साँच्ची?
18 लाग्यो।
18।
तिमी कति भयो?
मेरो
अनि क्या त, केही त छैन उस्तो त्यही, तर तिम्रो हाइट छ नि त मेरोभन्दा त।
म अहिले बढेँ नि त, अस्ति अस्ति कलेज त्यहाँ ट्युसन पढाउँदा त उस्तै उस्तै थियौँ नि हामी झन्डै।
अँ, तिमी अग्लै थियौ नि कहाँ, म कसम तिमी अग्लै थियौ नि।
मलाई अलिक ठुलो चाहिँ थिएँ नि म, 5'2 त थिएँ, 5 2.5 3 पुगेकै थिइनँ।
हो र?
अहिले हल्का बढेँ गाउँ गएर बढेँ, अहिले 5'4 छु।
5 5 4 छ अहिले। म मान्छेको हाइट हेरेर थाहा हुन्छ कि कति छ कति खै, म 5'3 छु।
अनि 5 3 बस्दा भइहाल्छ नि त, किन नबसेको त?
ल आऊ न, आज मेरो केटाहरूसँग भेटाइदिन्छु तँलाई म। यस्तो के छ, के छ साथी?
आइफोन पुरै देखाएर टिकटक बनाइरहेको थियो मान्छेले।
ओ साथी, यहाँ मेरो साथी है त, मेरो साथी। फेरि एकचोटि, खै एकचोटि यहाँ फेरि खै हात जोड। ए ल ठिक छ है, दामी। अनि कस्तो चलाएको थियो? अनि केटाहरूसँग डुल्यो नि तिमी त?
केटाहरू त कोही त छैन टेरिसमा, केटी मात्रै छ, के गर्नु अनि?
कोही छैन? केटी मात्रै रहेछ।
उनीहरू नि फेरि त पहिले म फेरवेलमा डान्स गरेको उनीहरूसँगै, अनि यसो बस्दिएको।
मलाई नि मिलाइदेऊ न, मलाई नि मिलाइदेऊ न त्यो डान्सको लागि। अब साथ डान्सको लागि के छ साथी, ठिक छ?
अँ
के एक्लै एक्लै बस्दै?
हाम्रो फुटे भ्लगर है, सब्सक्राइब हानिदिनु भन्थ्यो।
सब्सक्राइब हानिदिनु, सब्सक्राइब हानिदिनु हाँसला गएर त छ त।
छ युट्युब छ, मलाई पठाउ न त अनि मलाई।
ए हान्दैन तैँले फेरि टिकटकमा पनि अनफ्रेन्ड हान्दैछ जस्तो लाग्छ मलाई।
माका मैले चलाएको थिइनँ, अहिले भर्खर फेरि खोलेको छु।
अनफलो
मैले उ गरेको डिएक्टिभ गरेको थिएँ नि त कति, यहाँ आएर, यहाँ महेन्द्र आएर अस्ति भर्खर 3-4 दिन त भयो खोलेको त मैले।
किन चाहिँ गरिसक्यो त? अँ अस्ति देखिरहेको थिएँ।
र त महेन्द्र कलेज आएपछि मलाई यहाँको ड्रेस लगाएर त्यस दिन मात्रै खोलेको, कसम साथी।
ल जा तेरो साथीहरूसँग। हाम्रो चाहिँ यो पुरै नर्क है केटा, यो चाहिँ हाम्रो स्कुल होइन, यो चाहिँ नर्क हो हाम्रो पुरै। यो नर्क यस्तो छ, यो हाम्रो नर्क हो, अरू केही होइन। यसले गर्दा जिन्दगी अब्बर झेउला छ।
डोनै छैन।
ह्युमिन उता गेम खेलिरहेको छ। ओइ त्यो कहाँ छिरेको केटीहरू? हामी चाहिँ अब क्लास जान आँटेको म चाहिँ होइन, तिमीहरू जान्छौ कि जाँदैनौ क्लास भन त? सो म ओइ दिदीकोमा हिँड आइज, ओइ ओइ हिँड केटा दिदीकोमा, माथि दिदी रहेछ, म त दिदीकोमा जानु, म दिदीकोमा गएर आउँछु, बस्दै गयो त्यहाँ। ओइ म क्लास पनि जान सक्छु है त्यहाँ माथिबाटै, तिमीहरू नछिर्ने होला, म त क्लास चल्दिने हो। यहाँ चाहिँ चक्रमा माथि दिदी हुनुहुन्छ, दिदीकोमा जाने हो। ल बस, म दिदीकोमा चाहिँ त दिदी। हेलो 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 हेलो, के छ के छ मेरो दिदी, ठिक छ? एकदम ठिक छ।
अँ
म त मैले कहाँबाट तलबाट हेरेको, यसो हेरेँ होइन, तपाईँ जस्तै देखिन्थ्यो भने मैले यसो हेर्दै क्यामेरा ठडाउँदै त
अँ ऊ कस्तो छ भन त मेरो साथी?
यहाँ मैले कमेन्ट गर्ने होइन नि त, यहाँ अडियन्सले कमेन्ट गर्ने कस्तै छिन् उनी। दिदीको साथी हो, यता हेरिदिनु फर्केर यता मजाले।
तिम्रै उमेरको हो?
मेरो एजको हो, हामी पनि साथी नै हो, किन भने त साथी नै हो नि त।
अँ, दिदी नभन। हो,
ऊ मेरो केटा आएछ।
चिनजान गर।
हेलो खोइ, हेलो हेलो, कसरी आइदिनु अन्त?
हेलो ह्यान्डसेक गर न।
हेलो, तपाईँको नाम?
हेलो। खुसी लिम्बू।
खुसी लिम्बू। अँ लिम्बू, लिम्बू त मेरो फेभरेट हो नि त फेरि। मेरो चाहिँ मौसम राई, परिचय नगर्छ हात पनि नछोड्ने म त।
अर्को वर्ष चासोकसँगै जानुपर्छ लिम्बू।
मलाई लानु नि अर्को वर्ष।
ए हुन्छ।
खुसी लिम्बू होइन, खुसी लिम्बूजीले मलाई अर्कोचोटि चासो लाउनुहुन्छ कि भन्ने आश छ।
हजुर, मैले यस्तो राम्रो तिमीलाई साथी देखाइदिएकोमा केही धन्यवाद छैन दिदीलाई?
तर कहाँ बस्नुहुन्छ यहाँ? धन्यवाद दिदी। देउराली उता सबै देउरालीबाटै आउँछ त हौ, उतातिर जाने त कोही छैन, धराने घरतिर जाने त कोही छैन त नि।
कहाँ आउँछ? जाऊ भाइ, तिमी पनि देउराली।
सिफ्ट हुन भएन, मसँग भाडा तिर्ने पैसै छैन। उता देमाकोमा फ्री बस्न पाइरहेको छु अहिले।
हजुर,
अनि क्लास छैन अहिले खालि,
सब पुरै।
पुरै खालि। हिँड्नु जाउँ मेरो क्लासमा,
होइन, हाम्रो त अन्तिम घन्टी छ नि त भोलि।
यो क्लास जाउँ भनेको।
यो क्लास
अँ माथि इङ्ग्लिस पढाउनुहुन्छ कि कस्तो हुन्छ? जाउँ, मेजर इङ्ग्लिस हो क्या, जाने जाने जाउँ।
जाउँ एकचोटि हेर्नु। उनीहरू के
क्लास अब सुरु पनि भइसक्यो होला, हुन्छ जाने। कोसीजी मसँग जानुहुन्छ अब, खोइ हालिदिनु नि त कोही।
म दिदीलाई धन्यवाद पनि एक शब्द मात्र है। ठिक छ।
धन्यवाद दिदी, तपाईँलाई दिदीलाई धन्यवाद एकदमसँगले। ओइ म क्लास गएको ल, बाई, म क्लास गएको। कहाँ गयो खुसीजी? कहाँ जानुभयो? खुसीजी कहाँ जानुभयो? राम्रो रहेछ त होइन, अस्तिको त्यो हो, अस्तिको त होइन नि। राम्रो छ, बबाल छ, बबाल छ केटी चाहिँ होइन, केटी चाहिँ बबाल छ, तर कहाँ जानुभयो?
आम्ने आवाज चाहिँ खाँदै खाएको।
म क्लास जान्छु, तिमीहरू नजाने? क्लास जाने कि नजाने?
कस्तो नजाने हौ, पढ्ने डक्टर बन्ने म त।
बालजितकोमा जाने हो। हेलो खुसीजी, खोइ हात दिनु, सँगै जाउँ, सँगै जानु हुँदैन र? किन लजाउनु भएको त्यति साह्रो?
अब नयाँमै त्यति साह्रो गरेपछि त भाग्ने बनाउने रहेछ तिमीले।
होइन, भाग्ने होइन, यसो खुसीजीलाई मैले यसो मनोरञ्जन गरिदिएको। केही नराम्रो त लागेको छैन नि तपाईँलाई?
छैन।
छैन नि? हाम्रो क्लास यता।